त लगाइछ है, कस्तो रातो रातो भयो त है मासु त।
बनाउनु नै आफै।
दाल भात लगाइछ यहाँ, दाल भात खाने भए आउनुहोस् है। टक्क लगाएर तुलसीले पस्किँदै।
म चाहिँ यसमा राखेर खान्छु है।
मिठो छ।
लगाएछु मैले त खाएँ। हेलो गाइस, सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज म आएकी छु तुलसी गुरुङ तेज बिसी युट्युब च्यानलमा। अनि सबैजनालाई क्रिसमस डे भन्न चाहन्छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, खानासाना खाइसक्नुभयो होला। हामी पनि बनाउँदैछौँ। अनि भिडियो हेर्दै जानु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि आज चाहिँ खासै त्यस्तो त केही छैन, खाना चाहिँ बनाएर खाना चाहिँ खाने भन्ने तयारी छ, बनाउँदैछु म। अनि हामी दुईजना मिलेर अनि हेर्दै जानु होला पछाडिको भाग। अनि उहाँ चाहिँ पर हुनुहुन्छ, उभिराख्नु भएको छ। अनि चिसो पनि बढिरहेको छ, अनि चिसो पनि छ, अनि लास्टै चिसो पनि भएको छ। अब खाना साना बनाएर खाएर चाहिँ घाममा जान्छौँ हामी। हेर्दै गर्नु होला है त। Bye bye.
ल गाइस, यहाँ चाहिँ तुलसीले के बनाउँदैछिन् भन्ने कुरो चाहिँ हेर्दै गर्नुहोस्।
झ्याल बङ्गाल खोल्नुपर्छ, अक्सिजन पनि बादमा पनि दिनुपर्छ क्या।
तुलसीले चाहिँ के के अक्सिजन त दिनु पर्यो नि त बुढी। अनि यो चाहिँ तरकारीहरू के के राखेको त अनि?
तरकारी देख्नु भएन के के राखेको?
अहो, तरकारीहरू त हिजो सुषमाले पठाइदिएको तरकारी हो।
चप्पल लगाइन भन, चप्पलै चप्पल किन?
चप्पल लाउ न चिसोमा। अनि के बनाउन दाल?
दाल बनाउनु होला।
दाल त बनाउनु पर्यो नि त, मिठो हुन्छ नि त।
दाल त सिमाने नखाइकन त
घैँटो।
हाल्नु छ अहिले। सिमानेलाई गल्टो गर्दा त
कहाँ राखेर काटेको? चकिङ बोर्ड छ त।
चकिङ बोर्ड त अल्छी लाग्छ। पहिला नहुँदाखेरि चकिङ बोर्ड भयो हुन्थ्यो भन्थ्यो, अझ भएर पनि अल्छी लाग्छ बा। त्यो दिदीले 70 रुपियाँ काटेको, कति रुपियाँ हो टमाटर? 50 रुपियाँ भने आएन तपाईँले?
140 हो, 70 दुना 140।
70 रुपियाँ काट्नु हो,
70 रुपियाँ मात्र काट्नुभयो?
20 रुपियाँ फर्काएको 100 रुपियाँमा।
80 रुपियाँ, 10 रुपियाँको धनियाँ।
ए होइन, पहिला त 50 रुपियाँ मात्रै काटेको थियो।
ठिकै हो।
मलाई त के थाहा नि, मैले लिइदिएँ जति दियो जति काट्यो। पछि फेरि उता पर गएर मैले बिर्सेँ भनेर फेरि पैसा
आधी किलो हो नि त अनि, आधी किलो टमाटर हो नि त अनि।
अनि मैले दिएँ फेरि। यस्तो फेरि हामीलाई बैमानी गर्न आउँदैन। मलाई त के थाहा, म त त्यति नै होला भने मलाई पनि थाहा भएन।
80 रुपियाँ हो नि त, 10 रुपियाँको धनियाँ। अनि
टमाटर चाहिँ यस्तै मिठो हुन्छ कि त्यो अर्को चाहिँ आमाले दिनुभएको थियो हिजो, त्यो राम्रै हुँदैन। यसमा चाहिँ भित्र राम्रो हुन्छ नि त।
त्यही त अनि।
महँगो भएर के गर्नु, महँगो त सधैँ छ। मैले त यसरी पकाउँछु दाल।
यहाँबाट टल्किँदो रहेछ गाइस। मेरो मोबाइल चाहिँ बिग्रिरहेछ होइन। अब केही समयपछि त मैले भ्लग पनि बनाउन पाउँछु कि पाउँदिनँ, त्यस्तै भएको है। मोबाइलले साथ दिए होइन। अनि अब के गर्नु त, मोबाइल काम छैन। मेरो बुढीको दाल बनाउने तरिका चाहिँ यसरी बनाउँछ होइन। अब टक्क सबै हालिदिन्छ, अनि टक्क अनि फेरि फ्राई गर्यो, यता देखिएन, मसलाहरू हाल्यो, नुनहरू हाल्यो, अनि त्यसरी बनाउँछ क्या टक्क लाएर। बुढीको टाउको मात्रै देखिन लागेको है यताबाट।
झ्याल बन्द गर्नु नि त अनि यो
टल्क्यो होइन कि
के भएको अँध्यारो आयो
झन् अँध्यारो आयो। त्यो खोला राम्रो यहाँ त्यो त यतापट्टिबाट देखिन्छ, तिमी यता बसेर गऱ्यो भने चाहिँ
अनि उल्टो कसरी बनाउनु?
यसरी चाहिँ देखिँदो रहेछ। त्यसमा दाल पनि हालिदियो, टक्क दाल पनि फ्राई
अनि अस्ति रितिका दिदीले दिएको दाल र मुसुरीको दाल मिसाएर पकाएको
राम्रो नि।
पकाइदिनु।
ल गाइस हेर्दै गर्नु होला है त। अब यसमा पानी हालेर टक्क उ गर्ने हो, सिटी लगाउने हो।
टमाटर धुन पर्यो त, खुर्सानी धुन।
देख्नु होला मैले बनाएको।
आज चाहिँ नयाँ कडाइमा बनाउँछु ठुलो। बनाइहालौँ कि के गरौँ
के
त्यो सब्जी?
अहिले बनाउनु पर्छ, काटिसकेपछि
यहाँ छ त खुर्सानी,
होइन यो टमाटर
टमाटर दुईवटा मात्रै हाल्नु, टमाटर खान सकिन्न त।
कहाँ क्यामेरा छेकेको म यहाँ काटेँ।
म पानीमा राख्नुपर्छ।
हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला म सँगै। यस्तै छ गाइस होइन। जिन्दगीमा अलिअलि काम चाहिँ गर्न सक्छु म पनि, थोरै थोरै हामसुम गरेर भए पनि काम त गर्नुपर्छ होइन।
गाइस दाल चाहिँ त्यहाँ पाक्दैछ होइन। तुलसीले आज धेरै दिनपछि मासु खाने भन्यो, दिएर मासु पनि बनाइदिउँ न त।
कति भयो आज हामीले नखाएको? धेरै भयो।
धेरै भयो नि, कहिलेकाहीँ खानुपर्छ,
आज मलाई खान मन लाग्यो।
कहिले कहिले खानुपर्छ, केही भएन।
मैले चाहिँ पहिला मेथी हाल्छु मासुमा। मेथी हाल्यो भने मिठो हुन्छ। म त ज्वानो पनि छ,
मैले त चप्पल हाल्न पर्छ यार,
ज्वानो सुत्केरीले उ गर्छ।
चिसो रहेछ। कुटुर्का कुटुर्की पारेर राखेको छ।
डब्बा छैन थोरै हालौँ। चिसोमा चिसो जान्छ यो खाना। युगले ल्याइदिनु भएको थियो।
ल दालमा सिटी लाग्दैछ गाइज होइन। अब बुढीले चाहिँ यतातिर तरकारी बनाउने तर्खर गर्दैछिन्। यता प्याज टमाटर काट्यो मैले,
यो छ मासु। मासु
मासु।
आज चाहिँ खाने हो मासु, आँखाभरि आँसु।
ल हेर्नुहोस् गाइज होइन, मैले लेग पिस त्यस्तै काटेर ल्याइदिएँ। 215 रुपियाँको मासु हो यो।
हो ठिकै छ।
215को मासु हो जम्मै,
के भन्नु, आजै त हामीले खाएको
215को। झ्वाइँ।
मैले यसो बनाउँछु पहिला उ गरेँ, एउटा लेग पिस भयो भने त बुढाबुढीलाई पुगिहाल्छ। म त खाने त होइन, रहर मात्रै हो क्या मेरो,
ए मैले नि त रहर मात्रै त नि,
रहर मात्रै भएको।
मैले दुई टुक्रा भयो भने पुग्छ।
अस्ति नै कसले दाइले होइन, कसले को आउँदाखेरि ल्याएको है हामीले लेग पिस दुईवटा ल्याएको नि हामी
को आउँदाखेरि
अन्टी हुँदा आउँदाखेरि त्यो लेग पिस ल्याएको थियौँ नि हामीले।
पहिला
खाँदै नखाएर खेर खायौँ हामीले।
पहिला हो त्यो, तिम्रो आन्टी आउँदाखेरि त।
त्यही त। अनि भैँसीको मलाई चाहिँ कुखुराको आन्द्रा खानु मन लाग्यो।
टाइट।
खान्छ नि मैले पकाएको। तेल धेरै भयो क्या यार बुढो,
खै त
क्या तेल धेरै भयो जस्तो
किन हालेको त धेरै,
थोरै हुन्छ कि के धेरै भयो तेल।
निकाल नि त कचौरामा।
पछि उमा बनाउन मिल्छ मासुमा, उमा सब्जीमा राम्रो हुँदैन।
मिल्छ मिल्छ, त्यत्रो धेरै किन हाल्नु?
हामी यहाँबाट पनि निक्लिने रहेछ नि त, के भन्नु, खेर त जान्न नि,
यताबाट मान्छे गएको यो ऐनाबाटै देखिँदो रहेछ।
ढोका लाउनु नि त। म चाहिँ बेसार हाल्छु। ए तपाईँले गर्दा बिर्सेँ नि मैले,
के
यो पुऱ्याउन पर्ने,
ल
यो नपुऱ्याइकन त के भयो त। मेथी हालेँ अनि यसलाई त पुऱ्याउनै बिर्सेँ।
मैले गर्दा बिर्सेँ।
पछि यो हाल्यो भने हुन्छ भनेर त दिमागै बढ्छ नि त बोल्दा बोल्दै। अनि म बेसार हाल्छु, अनि नुन हाल्छु। मेरो चाहिँ खाना पकाउने तरिका यस्तो छ। अनि यसलाई चाहिँ अहिले म पुऱ्याउँदैछु। सिटी चाहिँ बिग्रिरहेको क्या, समातेर मात्रै सिटीलाई।
कुकर बिग्रिरहेको गाइज होइन,
ताप्यो पनि दाल पनि पाक्छ होला। कराई चाहिँ अस्ति मैले लिएको हो, यो कराई थिएन, कालो थियो होइन, सानो थियो।
सानो।
अनि यसो अनि अलि धेरै बनाउँदाखेरि पाहुना साहुना आउँदा काम लाग्छ भनेर मैले लिएको। यो चाहिँ धेरै महँगो पनि होइन, 500मा दिएको। एकजना भैया आएको थियो, त्यो भैयासँग लिएको। पैसा खाएर उडाउनु भन्दा त सामान जोडेको राम्रो नि। सस्तैमा दियो नि, त्यही भएर मैले लिएको।
ल गाइज हेर्दै गर्नु होला है त, के के हाल्नु छ अरू।
अरू अब प्याज हाल्नु छ, दाल पनि पाक्यो, अब भात पकाउनु छ, बन्द गर, अब प्याज हाल्नु छ।
दाल बन्द गर, सुन्छ।
के गर्छ नाकमा त देखाइन।
यो चाहिँ मैले काटेर रेडी गरेको थिएँ होइन। तुलसीबाट मासु बनाउने तरिका
यहाँ चाहिँ मसलाहरू छ। ढाड चाहिँ दुखिरहेको छ आज।
यस्तो त लगाइछ है, कस्तो रातो रातो भयो त है मासु त।
बनाउनु नै आएको यस्तै हो मैले।
मासु बनाउन चाहिँ तुलसीले राम्रै बनाउँछ।
म अरूले जस्तो त बनाउँदिनँ।
पात पनि कति ठुलो हाल्ने।
यो पात त मान्छे
दाल भात भात लगाएपछि यहाँ दाल भात खाने भए आउनुहोस् है। ट्याक्क लाएर तुलसीले पस्किँदैछ खाना। तातो पानी खाने हो नि त म। आज चाहिँ हामीले राइस कुकरमा बनाइदियो क्या। त्यो कुकरै बिग्रिएको नि त हाम्रो, अनि राम्रोसँग ऊ हुँदैन, अनि त्यही भएर तातो छ है, बाफ आइरह।
यो चाहिँ पातलो छ, के हो कि टस्सिएको छैन।
खोइ
कि तत्तातो निकालेर
अब तरकारीको पालो आयो गाइस होइन। टक्क दाल, ए कचौरामा हाल्नु पर्दैन, त्यसैमा हाल ढ्वाइङ पारे।
यसलाई पनि समातेर हाले नि हुन्छ। टक्कलाई ल।
एउटा लेग पिस छ, तर बुढाबुढीले आधा यहाँ आफूलाई हाल्ने, बुढालाई दिएन भनेर।
होइन, मलाई लेग पिस नभए नि हुन्छ।
यहाँ काँक्रा अनि यहाँ मुलाको अचार। अब
तुलसीले बनाएको क्या मुलाको अचार चाहिँ।
सुत्केरी भएपछि खान पाइन्न, त्यही भएर मैले अहिले खान लाग्यो है।
थालहरू एउटै ठाउँमा राख न दुइटै। तुलसीले चाहिँ उ गर्दैछिन् होइन, मैले चाहिँ
तपाईँ खाने हो कि
हालिदेऊ न अलिकति, खान्छु नि।
म राख्छु नि।
कस्तो चिसो भइरहेछ। त्यो झ्याल त लगाइदियो भने नि हुन्थ्यो।
को
चिसो हावा आयो। ल गाइज, मस्त खाइन्छ अब। प्रभुलाई धन्यवाद होस्। त्यस्तो गर्ने होइन।
अचार छ, यति पिस खानु मन लाग्यो। म चाहिँ यसमा राखेर खान्छु है,
खाऊ,
अप्ठ्यारो हुन्छ है।
मिठो छ।
लगाएछु मैले त खाएँ।
वाह,
त्यस्तो खासै त केही छैन, त्यही पनि मिठो छ, मिठो भएको छ।
मिठो भयो है, दामी भएको छ गाइज, दामी। आउनुहोस् है हजुरहरू पनि। झमझम खानुपर्छ क्या।
कति बोलेर हाल्नु अनि त्यो भएर आज
भने कहिलेकाहीँ
धेरै दिन पनि भएको थियो।
खाना खाएको भिडियो बनाएको भिडियो हालेको थिएन नि त हामीले धेरै दिन भयो है।
अनि मासु नखाएको पनि धेरै भयो, आज चाहिँ खाइदिउँ न त भनेर बुढाबुढीले धेरै त होइन, 200को। किनभने हाम्रो घरमा त टेबल छैन, हामी त
ए टेबलै के चाहियो र, हामी नेपालीले यस्तरी हो, झ्यामझुम खानुपर्छ क्या।
अरूले त टक्क यति यति धेरै खान्छन्, हामी त त्यस्तै खाना त। बिहान हामीले नास्ताहरू पनि खायौँ, रोटी थियो हिजोको, अनि नास्ता खायौँ बिहानै। अनि चियाहरू तातो पानीहरू खान्छु म, खाना चाहिँ अहिले चाहिँ अलि
कालो चिया अनि रोटी।
हेर्दै गर्नु होला।
मैले फेरि मुलाको अचार खाइदिएको क्या, पछि खान पाइन्न नि त, त्यो भएर अहिले खाइदिएको।
त्यही भएर
अस्ति रितिकाजीले पठाइदिएको सकियो।
यो चाहिँ तुलसीले आफै बनायो,
यो त मैले दिनभर आयो उता चौतारामा गएर, उता चौरमा गएर बुढाबुढी मिलेर त्यही सुकायौँ, मिहिनेत गरेर हामीले दुईजनाले बनाएको।
तर राम्रो भएको है अचार, मिठो।
खानालाई त गर्नु पऱ्यो यति, त्यति कसैले दिँदैन। सब्जी नभए पनि दाल भात पकायो भने यो खानु पनि हुन्छ नि।
अब एक हप्ता बाँकी है आज भयो।
अब एक हप्ता मात्रै बाँकी छ साथी, मैले खाने त अब यही हो मुलाको अचार अनि यो पिरोहरू खाना। के गर्नु, बाबु आएपछि खान पाइन्न, झोल दिने होला बुढोले पकाएर,
ज्वानाको झोल।
ज्वानोको झोल पकाएर दिन्छु भन्दै हुनुहुन्छ। हाम्रो मम्मीले फोन पनि गर्नु भएन,
रातो भाले क्वाए क्वाए भन्ने कुरा थियो, पाउँदै पाउँदैन।
मम्मीलाई कस्तो छ, मम्मीले कल पनि गर्नु भएन।
त्यही त, मम्मीलाई सन्चो छैन अरे।
अनि दाइले चाहिँ मेसेज गर्नुभएको थियो,
मम्मीलाई कस्तो भएको?
आन्टीहरूले पनि मेसेज फोन गर्नुभएको थियो हिजो,
आन्टीले चाहिँ हिजो कल गर्नुभएको थियो, हाम्रो माया आन्टीले। रितिका दिदीले आजभोलि मेसेज गर्नुभएको छैन।
गर्नुभएको थियो मलाई अस्ति गर्नुभएको थियो, धेरै भयो गर्नु।
मम्मीलाई गर्नुभएको थियो।
अझै मलाई बस्नै मिल्दैन क्या,
गाह्रो हुन्छ नि यस्तो भए।
कति छिटो खाएको,
मैले खाना चाहिँ छिटो छिटो खान्छु क्या,
बिस्तारै खानु न। यो खाना पछि यति खानुहुन्छ, धेरै खानुहुन्छ। भात खानु खानु हाल्नु थोरै भात। म त जहिले पनि ढिलो, लुसुनी हो म त।
तुलसीले त
बिस्तारै खान्छु नि त म, नआत्तिकन,
ढिलो।
आफ्नै तालले खाइरहेको छु, आफ्नै ताल आफ्नै सुर भनेर खानु। खासै भोक त लागेको थिएन मलाई।
हामी चाहिँ खाना खायौँ, मिठो भएको थियो। तुलसीले पनि खाइन्, मैले पनि खाएँ। तुलसी चाहिँ के के काम गर्दैछिन् अब। दुवैजना मिलेर खाना बनायौँ, खाना खायौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। तुलसी चाहिँ यता काम गर्दैछिन् अहिले पनि। अब डेलिभरी टाइम पनि नजिकै आइसक्यो होइन। धेरै कुराहरू के भन्नु, हाम्रो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। आज इन्डिङमा चाहिँ तुलसीले शब्दहरू केही पनि राखेको छैनन्, उता हाँस्दैछिन्। सुरुवात चाहिँ उनले नै गरेकी हुन् नि त, त्यही भएर सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।